पनि खेल्दैछन्, चित्त दुखाउनु पर्ने कुरा केही छ जस्तो पनि लाग्दैन होइन। एज आफू भनौँ न, एउटा क्रिकेट जर्नीमा अब हुने अप्स एन्ड डाउन्स त हुन्छ नै होइन, तर त्यही पनि त्यो कुराहरू चाहिँ पछि पारेर होइन, पछाडि राखेर चाहिँ अगाडि हेर्ने हो होइन। अगाडि हेर्दाखेरि राम्रो देखिरहेछ भनेदेखि why not भन्ने कुरामा हेर्ने। रन नहानेर होइन, अब खै अब I mean अब आफैले आफैलाई अहिले जहिले पनि क्वेसन गर्दाखेरि चाहिँ किन मैले बिग स्कोर गर्न सकिनँ भन्ने म आफैलाई चाहिँ जहिले पनि एउटा हुन्छ होइन। किनभने यत्रो क्रिकेट खेल्दाखेरि जहिले पनि राम्रो स्टार्ट, अलिकति गाह्रो सिचुएसनबाट जुन खेलिसकेपछि जुन टाइममा चाहिँ मैले स्कोर ठुलो गर्न सकेँ, त्योबाट मिस हुनु चाहिँ I don't know, त्यसको ठ्याक्कै यही आन्सर भन्ने चाहिँ छैन होइन, तर रन चाहिँ कम भयो।
नयाँ जेनेरेसनले ज्ञानेन्द्र मल्ललाई कसरी चिन्दिउन् जस्तो लाग्छ यहाँलाई, कसरी सम्झिउन् जस्तो लाग्छ, त्यस्तो केही छ
क्रिकेटर।
अहिलेको टिम कस्तो छ, यो टिमले नेपाली क्रिकेटलाई कहाँसम्म पुर्याउँछ, यहाँको जेनेरेसन एउटा लेभलसम्म पुर्यायो, कस्तो छ, के भन्नु छ अहिलेको टिमलाई?
होइन, अहिलेको क्रिकेट खेल्ने तरिका र हामीले जहिले स्टार्ट गऱ्यौँ र स्टार्ट गर्दा पिक गऱ्यौँ त्यो टोटल्ली डिफ्रेन्ट छ होइन। जुन टाइममा हामी उहाँहरू स्टार्ट गर्दाखेरि खेल्थ्यौँ, सायदै हामी त्यो लेभलको क्रिकेट खेल्दैनथ्यौँ होला होइन। अहिले अब क्रिकेट प्लेयरहरू सबैजना एउटा राम्रो लेभलको क्रिकेट खेलिरहेछन् होइन। तर जुन लेभलको क्रिकेट खेलिरहेको छ सजिलो पनि छैन, त्यसको लागि एकदम मेहनत पनि जरुरी छ, एक्सपोजर जरुरी छ होइन। सो त्यो बिस्तारै भइ पनि रहेको जस्तो लाग्छ होइन। र एकदमै टिममा पोटेन्सियल एकदमै छ होइन, यसले अझ अगाडि बढ्न सक्छ, किनभने गएको 4-5